तपाईहरुलाई केही महत्त्वपूर्ण जानकारी दिन लागिरहेको छु, त्यसैले यो भिडियो सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ दिन सक्नुहुनेछ। आज मैले खास के को विषयमा यो भिडियो बनाउन लागिरहेको छु भन्नुहुन्छ भने अहिलेको युग भनेको चाहिँ एकदमै डिजिटल युग हो। जुन युग भनेको चाहिँ अहिले पहिलाका मानिसहरूले जस्तो हलो कोदालो हैन, एकदमै गह्रौँ भारी बोकेर एकदमै कष्ट दुःख गरेर आफ्नो जीविकोपार्जन गर्नुभन्दा पनि यो युग भनेको चाहिँ एकदमै यो माइन्ड छ, हाम्रो माइन्ड दिमागलाई कसरी घुमाएर हुन्छ हैन। अहिलेको युग भनेको चाहिँ हरेक समयअनुसार युग बदलिन्छ। त्यसैले यो युग भनेको चाहिँ हामीले दुःख त गर्छौँ तर पसिनै बगाएर अनि यो हातको यो सबै यो नङ्ग्राहरू किन्ने गरी काम गरेर दुःख गर्नुभन्दा पनि हामीले चिन्नुपर्छ कि कसरी चाहिँ बढी हैन बेनिफिट हुन्छ, कसरी चाहिँ फाइदा हुन्छ भन्ने कुरालाई हेर्ने भने अहिले चाहिँ अहिलेको युग भनेको चाहिँ एकदमै डिजिटल मार्केटिङ युग हो हैन। डिजिटली जे काम पनि एकदमै टेक्नोलोजी तरिकाले काम गरेमा हामीले छोटो समयमा पनि धेरै इन्कम गर्न सक्छौँ। तपाईहरु घरैमा बसेर केही समयलाई सदुपयोग गर्दैमा महिनाको लाखौँ रुपियाँ तपाईले आम्दानी गर्न सक्नुहुनेछ। त्यो तपाईले अहिले एकदमै जो कोहीले पनि अहिले चाहिँ भिडियो बनाउने गर्नुहुन्छ हैन, कसैले भ्लग गर्नुहुन्छ, कसैले रिलको लागि भिडियो बनाउनुहुन्छ, केही कुरा प्रमाण देखाउनु पर्यो भने भिडियो बनाउनु पर्ने हुन्छ। हो, विभिन्न खालको अहिले हेर्ने भने भिडियोको एकदमै भनौँ न हाई लेभलमा भिडियो बनाउने एउटा प्रचलन नै बनिसकेको छ। हो, भिडियो त बनाउने हो तर त्यसलाई एडिट चाहिँ कसरी गर्ने त हैन। भिडियो बनाउन सकिन्छ तर त्यसलाई राम्ररी एडिट गरेर तपाईले सोसियल प्लेटफर्ममा कसरी राख्न सक्नुहुन्छ त, हो त्यसको विषयमा चाहिँ तपाईलाई म केही जानकारी दिन लागिरहेको छु। जति पनि भिडियो बनाउन सकिन्छ तर भिडियोलाई हामीले एकदमै भनौँ न हाई लेभलमा एडिट गरेर तपाईले सामाजिक सोसियलमा राख्न सक्नुहुनेछ। हुन त भिडियो एडिट गर्नको निम्ति हामीलाई प्रोडक्टहरूको पनि आवश्यकता पर्दछ हैन। ल्यापटप चाहिन्छ, कम्प्युटर चाहिएला हैन, विभिन्न खालको प्रोडक्टहरू पनि हामीलाई त्यत्तिकै चाहिन्छ। तर पनि यदि ल्यापटप कम्प्युटर नहुँदाको खण्डमा तपाईले आफ्नै मोबाइल फोनबाट पनि राम्ररी भिडियो एडिट गरेर तपाईले सामाजिक सोसियल मिडियामा, सामाजिक सोसियल प्लेटफर्ममा तपाईले राम्ररी राख्न सक्नुहुनेछ। हो, त्यसै बापत तपाईले महिनाको लाखौँ पैसा कमाउन सक्नुहुनेछ। तपाईले राम्ररी भिडियो एडिट गरेपछि तपाईले त्यो भिडियोलाई युट्युबमा राख्न सक्नुहुनेछ, टिकटकमा पनि राख्न सक्नुहुन्छ, त्यस पछाडि तपाईले फेसबुक रिलमा पनि राख्न सक्नुहुनेछ अनि इन्स्टाग्राममा पनि तपाईले त्यो भिडियो राख्न सक्नुहुन्छ। हो, त्यसै बापत तपाईले महिनाको लाखौँ लाख पैसा पनि कमाउन सक्नुहुन्छ। तपाईको मेहनत, थोरै मेहनतले गर्दाखेरि तपाईको आम्दानीको स्रोत एकदमै हाई लेभलमा हुन्छ। हो, तपाईले भारी बोक्नु पर्दैन, तपाईले दुःख कष्ट गर्नु पर्दैन, तपाईले हातको नङ्ग्रा ख्याउनु पर्दैन, किनकि तपाईले घरैमा बसेर एउटा सामान्य एउटा फोनबाटै तपाईले भिडियो एडिट गरेर तपाईले महिनाको लाखौँ पैसा कमाउन सक्नुहुनेछ। त्यसको लागि तपाईले सबैभन्दा बेस्ट भनेको धेरै एप्लिकेसनहरू छ हैन। जस्तै चारवटा एप्लिकेसनहरूमध्ये तपाईलाई सबैभन्दा एकदमै बेस्ट एप्लिकेसन भनेको जुन क्यापकट हो। तपाईले क्यापकटबाट राम्ररी भिडियो एडिट गरिसकेपछि क्यापकटको कुनै पनि वाटरमार्क आउँदैन। त्यसले क्यापकटद्वारा तपाईले भिडियो राम्रो एडिट गरिसकेपछि भनौँ अब सोसियल मिडियामा राख्न सक्नुहुनेछ। त्यसो भए तपाईले क्यापकटद्वारा कसरी भिडियो एडिट गर्ने त, हो यो विषयमा मैले आजको भिडियो लिएर आएको छु। हो, त्यसैले तपाईले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईलाई म कसरी एडिट गर्ने भिडियो भन्ने कुरा पनि केही तपाईलाई म जानकारी दिन लागिरहेको छु। त्यसैले यो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न सक्नुहुनेछ है त। म तपाईलाई मोबाइलको स्क्रिन सेयर गर्नेछु। तपाईँ आफ्नो मोबाइलको क्यापकटमा जानुहोस्, न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस्। तपाईले कुनै भिडियोलाई सिलेक्ट गर्न सक्नुहुनेछ। म चाहिँ यो भिडियोलाई सिलेक्ट गर्छु। मैले यो भिडियोलाई सिलेक्ट गरिसकेको छु। यसको आवाज म रिमुभ गर्छु है त। भोल्युममा क्लिक गरेर तपाईले पुरा जिरोमा राख्नुहुनेछ। यसलाई म एड गर्छु। अब उदाहरण हामीले यो भिडियो लिएका छौँ। अब यसलाई हामीले दुई टुक्रा पार्नुपर्ने हुन्छ। यहाँ बिचमा मैले दुई टुक्रा पारिसकेको छु। तपाईले यो हग गरेको भाग छ नि, यो काट्नलाई फेरि यहाँ तपाईले यहाँ क्लिक गर्नुहोस् अनि बिचको भाग काट्नुहोस्। अब डाइरेक्ट यता आयो नि होइन, देख्नुभयो नि, अब यसरी आयो। अब तपाईँले यहाँ कुनै बिचमा कुनै फोटो, उदाहरण यो फोटो, अब यो फोटो आयो बिचमा, हामीले यहाँ अब फोटोमा फेरि अर्को हामीले फोटो राख्नु पऱ्यो भने ठ्याक्कै तपाईँ ओभरल्यापमा गएर यहाँ माथि तपाईँले फोटो ल्याउन सक्नुहुनेछ। यसलाई हामीले ठुलो बनाउने भने हातको साइजले ठुलो पनि बनाउन सकिन्छ, सानो पनि बनाउन सकिन्छ। बिचमा क्लिक गरेर हामीले बनाउन सकिन्छ है त। त्यो फोटोलाई हटायौँ न, हामीले हटायौँ। अब तपाईँले यहाँ अब के राख्नुहुन्छ त, उदाहरण युट्युबको नाम, माने युट्युबको नाम राख्नु पऱ्यो। ल, तपाईँको युट्युबको नाम के हो त्यही राख्नुहोस्। मेरो नाम चाहिँ युट्युबको नाम चाहिँ सरगम अर्जुन राई अफिसियल हो नि त, सरगम अर्जुन राई अफिसियल होइन, युट्युब च्यानल, युट्युब सिएसए च्यानल। यसलाई कलर कस्तो लाउने, म चाहिँ ब्ल्याक कलर लाउँछु, तपाईँ जुनै कलर राख्न सक्नुहुन्छ, ए चोइसमा छ, तर म चाहिँ यो कलर राख्छु। अनि एनिमल पनि राख्नुपर्ने हुन्छ, यसलाई कस्तो राख्ने, म चाहिँ ठ्याक्कै यो खालको राख्छु है त। यसलाई ओके गरौँ। त्यसपछि यो ठुलो भएको छ, यसलाई सानो बनाऊँ। भिडियो एडिट गर्दैछौँ हामी, त्यही भएर हो यहाँ राखौँ। अब उदाहरण ओपन गरौँ, टक्क यो भिडियो आयो होइन, सरगम अर्जुन अफिसियल। अब यसमा भोइस राख्ने कि के राख्ने, आवाज राख्ने होइन, टक्क तपाईँले यता आएर भोइस राख्न सक्नुहुनेछ। अडियोमा जानुहोस्, यहाँ रेकर्डमा जानुहोस्, तपाईँ यहाँ नि यो रेकर्डको लागि क्लिक गर्नुहोस् अनि बोल्नुपर्ने हुन्छ। दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ Sargam Arjun official YouTube channel, टक्क क्लिक गर्नुहोस्। अब यो भोइस आएको छ नि, यसलाई तपाईँले भन्नुहुन्छ। दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सरगम अर्जुन अफिसियल युट्युब, यहाँ छ नि होइन। दर्शकबिन नमस्कार, टक्क दर्शकबिन नमस्कार, अहिले तपाईँ भन्नुहुन्छ। दर्शकबिन नमस्कार, अहिले नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हो, हेर्नुहोस् है त। दर्शकबिन नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सरगम अर्जुन, यहाँ आएको छ, यसलाई यहाँ काट्ने, जति फाल्ने, त्यस पछाडि यसलाई ऊ यहाँदेखि यो सुरु रहेछ, एउटा यहाँदेखि राखिदिने Sargam Arjun official YouTube channel हो, टक्क आयो नि। यसरी देख्नुभयो भने हामीले यसरी भिडियो एडिट गर्न सकिन्छ। मानिलिउँ अब यहाँ बिचमा फेरि अरू केही फोटो हामीले ल्याउनु पऱ्यो भने यता एड गर्ने। अब उदाहरण यो फोटो तपाईँले लिनु पऱ्यो, टक्क जाने, यसरी फोटो राख्न सक्नुहुन्छ। फोटो मात्रै होइन, भिडियो पनि तपाईँ राख्न सक्नुहुन्छ है त। अब यो फोटोमा क्यामेराले खिचेको आवाज राख्नु पऱ्यो है त। त्यो आवाज राख्नको लागि तपाईँले साउन्डमा जाँदा पनि भयो, तपाईँ साउन्डमा नगइकन साउन्ड याक्समा गएर तपाईँले क्लिक गर्नुहोस्। योमा चाहिँ यो एड ल, यो एड गरेँ हो। अब यो फोटोमा यो आवाज यसरी पनि तपाईँले फोटोमा आवाज राख्न सक्नुहुन्छ। फेरि यहाँदेखि उता काट्ने भने यहाँ बिचमा सिपमा क्लिक गर्नुहोस् अनि यसलाई फाल्नुहोस्, फेरि यता आयो। हामीले जमाजमी
Sargam Arjun official YouTube channel.
साथै अडियो र यसरी आवाज राखेर हामीले भिडियो एडिट गर्दैछौँ। तपाईँले अर्को फोटो पनि यहाँ ल्याउनु पऱ्यो भने तपाईँ यहाँ जानुहोस्। तपाईँले यसरी विभिन्न खालको फोटोलाई जोडेर भिडियो बनाउन सक्नुहुन्छ। अब यो फोटोमाथि भिडियो राख्नुहुन्छ भने तपाईँ ओभरलिया भन्ने ठाउँमा गएर क्लिक गर्नुहोस्। तपाईँ भिडियोमा आउनुहोस्। उदाहरण यो भिडियो चुड,
नमस्कार दोस्त।
यसको आवाज रिमुभ गर्नुहोस्, अब टक्कै त्यो फोटोमा भिडियो राख्नु पऱ्यो, यसलाई यता थोरै तान्नुहोस्, यसलाई यहाँ क्लिक गरेर यताको भाग चाहिँ फाल्नुहोस्, यसलाई थोरै यता तान्नुहोस्। अब यहाँ हुन्छ, देख्नुभयो। अब यसलाई कतिको सानो बनाउने, यहाँ तपाईँ यहाँ गएर मिलाएर राख्न सक्नुहुन्छ। उदाहरण यतिको हो, उदाहरण यतिको राख्न सक्नुहुन्छ, देख्नुभयो। हो, यसरी तपाईँले यो फोटोभित्रको के के कुरा छ त्यो सबै जानकारी दिन सक्नुहुन्छ। हो दर्शकबिन, यसरी भिडियो एडिट गरेर महिनाको लाखौँ रुपियाँ पैसा हामीले घरमै बसी बसी कमाउन सक्नेछौँ। त्यसैले भिडियो एडिट गर्नलाई झन्झट नमान्नुहोस्, किनकि अहिले हरेक कुरामा भिडियो नै अगाडि छ। तपाईँले कुनै आफ्नो प्रोडक्टको विषयमा विज्ञापन दिनु पर्यो भने पनि भिडियोद्वारा नै तपाईँले विज्ञापन दिनुपर्ने हुन्छ। कुनै सामान तपाईँले बेच्नु पर्यो भने पनि भिडियो बनाएरै तपाईँले बेच्नुपर्ने हुन्छ। तपाईँले टिकटकमा भिडियो लाउँदै हुनुहुन्छ भने पनि भिडियो बनाउनै पर्ने हुन्छ। तपाईँले फेसबुकमा भिडियो अपलोड गर्नुहुन्छ भने त्यसमा पनि भिडियो बनाउनै पर्ने हुन्छ। अनि तपाईँले जस्तै अब युट्युबमा भिडियो लाउँदै हुनुहुन्छ भने पनि त्यसमा पनि भिडियो बनाउनै पर्ने हुन्छ। हो, त्यो भिडियोलाई चाहिँ तपाईँले राम्ररी एडिट गरेर घरमै बसेर एउटा स्मार्टफोनद्वारा तपाईँले भिडियो एडिट गरेर महिनाको लाखौँ रुपियाँ कमाउन सक्नुहुनेछ। यसमा कहिले लाखौँ रुपियाँ कमिन्छ भने कहिले त्योभन्दा बढी पनि कमिन्छ, कहिले त्योभन्दा घटी पनि कमिन्छ। तर भिडियो राम्ररी एडिट गर्नुहोस्। अहिलेको जमाना भनेको तपाईँले दिमागलाई चाहिँ कसरी हो चलाउनु पर्ने हुन्छ, घुमाउनु पर्ने हुन्छ। पहिलाको मानिसहरू जस्तो भारी बोक्ने, कोदालो खन्ने, घाँस दाउरा गर्ने जमाना चाहिँ अब बिस्तारै लोप भइसकेको छ। अहिले एआईको जमाना पनि हो। एआईले भिडियो एडिट गर्छ, तर एआईको भिडियोलाई चाहिँ युट्युबले मोनिटाइज गर्नको निम्ति ग्रो गर्दैन। त्यसैले तपाईँले आफैले भिडियो एडिट गरेमा मात्रै त्यो भिडियोलाई मात्रै प्रमाणित मान्नेछ। हो, त्यसैले तपाईँले भिडियो राम्रो एडिट गर्नुहोस् र लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ। मैले केही तपाईँलाई भिडियो एडिट गर्ने कुरा पनि, टिप्सहरू पनि केही जानकारी दिइसकेको छु। हो दर्शकबिन, त्यसैले यो भिडियोलाई फलो गर्नुहोस् र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न सक्नुहुनेछ भन्दै म पनि यो भिडियोको बसाइबाट बिदा हुन चाहन्छु। नमस्ते।